यो कीर्तिपुरको प्राङ्गणमा यो अन्तर्राष्ट्रिय स्तरको खेलकुद मैदान निर्माण भएर जुन यो एनपिएल हुँदैछ, हामीले यो म एउटा कीर्तिपुरको नगर प्रमुखको हैसियतले मैले आफूलाई एकदम एकदम खुसी एउटा चाहिँ गौरवान्वित मैले ठानिरहेको छु। कीर्तिपुरको यो जुन यो आँगनमा यसमा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू आएर चाहिँ यो कीर्तिपुरको जुन आँगनमा खेल हुँदैछ, पक्कै पनि यो खेलले कीर्तिपुरको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा यसले चाहिँ पुर्याउने मैले आशा लिएँ। यो मैदान मैले बाल्यकालदेखि यो मैदान मैले हेरिरहेको छु। कहिलेकाहीँ हामी आएर पनि खेल्थ्यौँ। यो पहिला फुटबल ग्राउन्डको रूपमा यो फुटबल खेलहरू हुन्थ्यो पहिला। त्यो यो फुटबल खेल मैदान हुँदाखेरि यसै मैदानबाट राष्ट्रिय खेलाडीहरू फुटबल खेलाडीहरू उत्पादन हुने गर्थ्यो र यो पछि क्रिकेटको ग्राउन्ड भइसकेपछि यहाँ कीर्तिपुरमा खेलाडीहरूको फुटबल खेलाडीहरूको ठाउँ नपाएर खेलाडीहरू कम हुने क्रममा छ। अहिले यो क्रिकेट अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल मैदान भइसकेपछि यसबाट क्रिकेटमै यस्तै राष्ट्रिय खेलाडीहरू यस नगरबाट उत्पादन हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। साथसाथ यो खेलले यसबाट अन्य खेलकुद हामीले पनि अन्य स्थानमा यस्तै खेल मैदानहरू बनाउने तर्खरमा प्रयासमा हामी रहिरहेका छौँ। यसले पनि यसबाट त्यसलाई पनि टेवा पुग्नेछ भन्ने मैले आशा लिएको छु। र आदरणीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग हामी एउटा प्रस्ताव पनि लिएर आउँदैछौँ। एउटा फुटबल ग्राउन्ड बनाउनुको लागि हामी एउटा जग्गामा हामी तयार गर्दैछौँ। त्यो योजना लिएर मन्त्रीज्यूको हामी छिट्टै आउँदैछौँ र त्यसको लागि उहाँले सहर्ष स्वीकार गरेर सहयोग गर्नुहुनेछ भन्ने पनि आशा लिएको छु। र यो भोलि हुन गइरहेको एनपिएललाई कीर्तिपुरका युवाहरू बाहिरी रूपमा व्यवस्थापन गर्नका लागि यो खेलकुदलाई अझ भव्य र सभ्य शान्त वातावरण रूपमा परिचालन गर्नका लागि कीर्तिपुरका युवाहरू खटिराख्नु भएको छ। पक्कै पनि यो खेलकुद एकदम शान्तिपूर्ण ढङ्गले यो खेलकुद सञ्चालन हुनेछ। यसको लागि पनि मेरो व्यक्तिगत र सिङ्गो कीर्तिपुर नगरका बासिन्दाहरूको तर्फबाट यो खेलकुद सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो खेलले कीर्तिपुरलाई पनि एउटा उज्यालो आउनेछ र खेलकुदले सधैँ यो शान्ति परिणत गर्नेछ भन्ने मैले आशा गर्दै यो खेलकुदको पूर्ण सफलताको लागि कामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।